मुख्य साझेदार नेकपा एमालेको समर्थन फिर्तासँगै अल्पमतमा पर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा मत परीक्षणबाट सत्ता बहिर्गमनको बाटो रोज्नु भएको छ। बहुमत गुमाइसक्नुभएका प्रधानमन्त्री दाहालले यही असार 28 गते संसदबाट विश्वासको मत लिने गरी तयारी गर्नुभएको छ। नेपाली काङ्ग्रेस र एमाले सहितका दलहरूको नयाँ गठबन्धन भारी बहुमतका साथ सत्तारोहणको सुरसारमा रहँदा दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र प्रतिपक्षी बेन्चमा धकेलिँदैछ। कोहीले काङ्ग्रेस त कोहीले एमालेलाई मुख्य साझेदार बनाएर सरकारको नेतृत्व गरिरहँदा प्रधानमन्त्री दाहालले सुशासन र समृद्धिको नारा अघि सार्नु भएको थियो। दुवै पटक समीकरण बन्दा गरिएका समझदारी एवं न्यूनतम साझा कार्यक्रममा सुशासन र समृद्धिलाई प्रमुखताका साथ राखिएको थियो। तर अहिले आम निर्वाचनपछिको 18 महिनामा दाहाल नेतृत्वको सरकार आफैले अघि सारेका सुशासन र समृद्धिको नाराले कतिको सार्थकता पायो भन्ने आम चासोको विषय बनेको छ। यस अवधिमा विगतमा भएका भ्रष्टाचारका ठूला ठूला काण्ड सार्वजनिक मात्र भएनन्, नयाँ प्रकरण पनि थपिए। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, सहकारी प्रकरण, टेरामक्स प्रकरण, एमडिएमएस प्रकरण, बाँसबारी जग्गा प्रकरण आदि उच्च पदस्थ संलग्न भ्रष्टाचारका काण्ड सतहमा आए। उच्च पदस्थ जोडिएका दर्जनौं प्रकरण सार्वजनिक भए पनि अधिकांश प्रकरणको अनुसन्धानलाई वर्तमान सरकारले निचोडसम्म पुर्याउन सकेको छैन। प्रधानमन्त्रीकै पार्टी माओवादी केन्द्रका उपाध्यक्षको नाम मुछिएपछि सुन प्रकरणको अनुसन्धान बिचैमा बरालियो। काङ्ग्रेसका उच्च पदस्थ समेत मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पनि सत्ता बार्गेनिङमा प्रयोग भएको आरोपसम्म प्रधानमन्त्रीले खेप्नुभयो। यस्तै सहकारी प्रकरणमा प्रधानमन्त्री दाहालले राजसभा सभापति समेत रहनुभएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बचाउ संसदको रोस्टमबाटै गर्दा विपक्षी काङ्ग्रेसले संसद 2 महिनाभन्दा बढी समय अवरुद्ध गर्यो। त्यसैगरी गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा सर्वोच्चले गरेको फैसला कार्यान्वयनमा प्रवेश नै गर्न सकेन। गिरिबन्धुमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा नीतिगत भ्रष्टाचार गरेको फैसला सर्वोच्चले गरिसकेको छ। उल्लेखित भ्रष्टाचारका ठूला काण्ड विरुद्धको कारवाही सत्ता स्वार्थको छायामा परि नै रह्यो। यसले प्रधानमन्त्री दाहालको सुशासनको नारालाई स्वाभाविक रूपमा फिक्का तुल्याइदिएको छ। संसदीय अभ्यासमा अङ्कगणितका आधारमा समीकरण फेरबदल हुनु र सरकारको नेतृत्व फेरिनु सामान्य विषय हो। पछिल्लो पटक संसदको पहिलो र दोस्रो शक्ति काङ्ग्रेस र एमाले सहितका दलहरू एक सातापछि सत्तारोहणको गृह कार्यमा छन्। सुन काण्डदेखि शरणार्थी प्रकरण र गिरिबन्धुको नीतिगत भ्रष्टाचारमा मुछिएकाहरूमाथिको कारवाही अब के हुन्छ, आम चासोको विषय बनेको छ। सरकारमा छँदा र प्रतिपक्षमा रहँदा परस्पर विरोधी नीति र व्यवहार प्रस्तुत गर्ने सत्ता स्वार्थ केन्द्रित दलहरूको दौड चरित्र सुशासन र समृद्धिको मार्गमा बाधक बन्दै आएको छ। स्थायित्व र सुशासनको दुहाई दिँदै बनेको काङ्ग्रेस एमाले सत्ता साझेदारीको लागि पनि भ्रष्टाचारका ठूला प्रकरणमाथिको कारवाही अग्नि परीक्षा हो। किरण पौडेलको रिपोर्ट।